चरी जस्तै उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर।
म अपाङ्ग छु,
हजुर
दाहिने हात छैन, यस्तै दिगदारै छ घर।
हजुर।
धुरु धुरु माया डाँडैमा बसेर लै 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 आँसु पुछ्दै उजाले रुमाल, फर्किआउँछु म यसै पाली छाडेर परदेश, लै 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 हाँसी खुसी बिताउला जीवन, ल्याउँछु भन्दै गएका थिए उडेर।
त्यो गाई छ।
धन्यवाद।
धन्यवाद।
हजुरको नाम?
देउकी सुनार।
हजुरको?
रविलाल सुनार।
रविलाल सुनार। यस्तो राम्रो गीत गाउने नातिनाहरू हुनुहुन्छ तपाईँकोमा? तपाईँको आफ्नै नातिना हो?
मेरो छोरा जम्लिया
जुम्ल्या पनि हुनुहुन्छ त्यसमा?
जमले हुन्।
कहाँ उहाँहरूको जन्म यही नेपालमा भयो कि कतै अन्त इन्डियामा भयो?
होइन, इन्डियामा।
अनि अहिले चाहिँ नातिनीहरू हजुरबा खोज्दै आउनुभयो कि तपाईँले चाहिँ यहीँ ल्याएर आउनुभएको?
लिएरै आएको।
यहीँ ल्याएर आउनुभएको।
यिनीहरूले पनि खोजे, हामीले पनि ल्यायौँ
हामी
हजुर
दुइटै। अब नातिनीको पनि माया भयो, हामीलाई पनि यिनीहरूको माया
हजुर।
छोड्न
भयो, त्यो भयो।
कहिलेकाहीँ तपाईँलाई बोर लागेको बेलामा हुन्छ नि, कहिले गीत गाएर सुनाइदियो भन्ने त्यस्तो केही गर्नुहुन्छ, सोध्नु भन्नुहुन्छ तपाईँहरूले?
भन्छु मैले।
कुन गीत गाइदियो भन्नुहुन्छ नातिनीलाई? कुन भन्नुहुन्छ?
अब मैले अब कुन तिमीलाई राम्रो लाग्छ त्यही सुनाइदिए, मलाई सबै राम्रो लाग्छ भन्छु।
हो, बुवाले पनि त्यही हो।
म त त्यस्तो चाहन्न।
तपाईँलाई त्यस्तो गीत मन पर्दैन? पर्दैन
यहाँले सुन्नुहुन्न बहिनी, गीत त गाऊ भन्नुहुन्छ।
भन्नुहुन्छ।
गाउनु त गाउँछ।
अहिले चाहिँ उहाँलाई गीत गाऊ भन्नुहोस्, कुन भन्नुहुन्छ तपाईँ?
हजुर, कुन भन्यो अब खै बुढी मान्छे।
ल हजुरआमाको लागि कुन गीत गाइदिने तिमीहरूले?
चरी जस्तै उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। चरी जस्तै उड्न पाए गगनको तलतिर। धन्यवाद।
जस्तो कहिलेकाहीँ तपाईँले गीत गाउन लगाइदिनु भयो भन्नुहुन्छ, तर यस्तो मिठो गीत गाउने नातिनाहरू हुनुहुन्छ, अब हजुरआमा हजुरबा त अलिकति खुसीले फुरुङ्ग हुने पनि हुन्छ। के छ तपाईँको?
मैले त त्यही छ, मैले त्यही गीत गाऊ भन्छु जतिखेर पनि। अब एकदम खुसी।
कतिको खुसी लाग्छ? खुसी लाग्छ है।
मैले केही पनि नछोडा, के सक्छौ तिमीले आगे जाऊ, पछि नआऊ।
अघि जा। हजुर हजुर।
मेरा नाति छैन, नातिनी छौ, नातिनीले तिमीहरूले हामीलाई खुसी राख।
तपाईँको नातिहरू हुनुहुन्न?
नाति छैन, 7 बहिनी।
कति नातिनी कति? सात बहिनी। सात बहिनीको उहाँ चाहिँ कान्छीहरू पर्नुभयो कि के?
अब
नातिनीहरूले पढ्दै हुन्थ्यो, राम्रो मान्छे बन्दै हुन्थ्यो भने सबैलाई हुन्छ।
हजुर
तर तपाईँको त गीत गाउनुहुन्छ, उहाँ यति मिठो गीत गाउनुहुन्छ। अहिले कला गीत गाउने मान्छे पनि धेरै राम्रो सम्मान छ। हामी पनि काठमाडौँबाट उहाँले गीत गाउनुहुन्छ भनेर आएका हौँ।
हजुर हजुर।
कस्तो खुसी लाग्छ? पढ्दै हुन्थ्यो भन्ने कि एक गीतमा अगाडि बढ्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब के काम पर्छ, यिनीहरूले के सक्छन्, केही नछोडा भन्छु मैले।
हजुर।
अब भलिबल खेलाओ, अब कोही खेलकुदमा जाओ, गीत गाओ, भारी बोकाओ, घाँस काटाओ, अब कोदालो बन्चारो, दाउरा ठुटा, घर छाउनी, हरेक चिज सबै गराओ भन्छु मैले।
पढ्नको लागि कतिको दुःख छ उहाँहरूलाई त, कसरी पुऱ्याउनु भएको छ तपाईँले?
कसरी त अब के गरौँ, हाम्रो मनको खुसीको लागि पनि एक फेर यिनीहरूले गऱ्यो भने त ऋण लागेको पनि तिर्छन्, अघि गयो भने कर्म किस्मतले राम्रो ल्यायो भने भन्ने हाम्रो त्यस्तो चाहना छ।
हजुर। जस्तो अहिले उहाँहरूलाई पढाउनको लागि खर्चको लागि कसरी जुटाउनु भएको छ, आय स्रोत के छ भनेको भन्छ?
आज त त्यही बुढाको त्यस्तै छ। म अपाङ्ग छु,
हजुर
दाहिने हात छैन, यस्तै दिगदारै छ घरमा।
हजुर। तपाईँको हात छैन?
हजुर, म अपाङ्ग हुँ, अब दाहिने हात छैन।
हजुर हजुर।
के भएर यस्तो भएको?
यो एक्सिडेन्ट भएको हो।
कहिलेकाहीँ आफ्नो हात नहुँदा पकाएर खान दिने यताउता गर्नलाई नहुँदा दुःख लाग्दैन तपाईँलाई?
अँ लाग्दैन, यिनीहरू छन् दुःख लाग्दैन।
दुःख लाग्दैन।
बुढाले पनि भन्नुहुन्छ हामीहरूको तिनवटा हात छ, केही पनि हुन्न, चिन्ता नगर भन्नुहुन्छ बुढाले।
हजुर
त्यो त्यति भनिसकेपछि खुसी म।
हजुरआमाले हजुरबुवाले यति धेरै माया गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
भविष्यमा गायिका बनेर धेरै पैसा कमाउनु भयो भने हजुरआमालाई के गर्ने विचार छ? हजुरबुवालाई पाल्ने?
पाल्ने विचार छ।
जिन्दगीको पहिलो कमाइ कमाउनु भयो भने के दिनुहुन्छ गिफ्ट? सोच्नु भएन हो, सोच्नु भएन। जस्तो तपाईँको यो ठाउँमा घमेरमा लुकेर रहेको प्रतिभा थियो, यही ठाउँको मान्छेले मात्रै सुन्नुहुन्थ्यो यो प्रतिभालाई। तर एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ जो उहाँले चाहिँ नेपाल अधिराज्य र विश्वभरि उहाँको स्वर सुन्न पाइयो, सबैले सुन्नुभयो। उहाँ हुनुहुन्छ। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सुमन पन्थी।
सुमन पन्त।
मेरो घर चाहिँ अलि यहीँ नजिकै पर्छ, छिमेकीको नाताले चाहिँ होइन।
नजिकै हो।
यति राम्रो कला यो गाउँमा लुकेर रहेको थियो होइन, जबकि मैले अरू कोही आउँछ कि भन्दा भन्दै पनि मैले कुरिरहेको थिएँ क्या, तर कोही आएन। तर यो कलालाई चाहिँ यो गाउँमा लुकाएर राख्नु हुँदैन है भनेर म आफै लागेर चाहिँ बहिनीहरूलाई यहाँसम्म लिएको छु। तपाईँहरूको पनि साथ छ होइन, खुसी लाग्छ।
जस उहाँको लागि चाहिँ तपाईँको तर्फबाट पनि धेरै सहयोग गर्नुहुन्छ तपाईँले। अब
एकदम मैले त यिनीहरूलाई मैले सक्ने सहयोग चाहिँ मैले गर्छु एकदम बहिनीहरूलाई।
जस्तो कि कसैले अफर गर्नुभयो गीत गाउनको लागि, काठमाडौँसम्म ल्याउनको लागि अफर गर्नुभयो भने के गर्नुहुन्छ तपाईँले?
मैले लान्छु काठमाडौँसम्म होइन, तर बहिनीहरूले अहिले भर्खरै पढ्दैछ होइन, त्यो पढाइलाई डिस्टर्ब नहुने तरिकाले होइन, कतै खोज्नुभयो भने कतै ठाउँ रहेछ नि यिनीहरूको लागि होइन, मैले चाहिँ काठमाडौँसम्म लगेर यिनीहरूलाई राम्रो बनाउँछु, एउटा राम्रो एल्बम गाउने होइन, कतै मान्छे भेट्यो भने काठमाडौँसम्म लानेछु।
जस्तो अवसर पाउनुभयो भने जानुहुन्छ तपाईँहरू काठमाडौँ?
हजुर।
दुई बहिनी सँगै जाने कि छुट्टा छुट्टै जाने?
सँगै।
सँगै, छुट्टा छुट्टै नगाउने। जस्तो एकजना एक बहिनीले गाउन पाउनुभयो, अर्कोले पाउनु भएन भने के गर्ने? के गर्नुहुन्छ त्यति बेला?
बोल्न चाहिँ कति कम छैन।
दुई बहिनीले एकै सँगै गाउने कि दिदीले गाउने कि बहिनीले गाउने?
सँगै गर्ने।
सँगै गाउने, छुट्टा छुट्टै चाहिँ नगाउने। भनेपछि तपाईँ दुवैजना बिच धेरै माया छ, धेरै ममता छ। जे गरे पनि सँगै गर्ने, तर छुट्टा छुट्टै नगर्ने भन्ने सोच हो।
हजुर।
अब यो भनेको अलिकति विकटै भनिन्छ। अब काठमाडौँबाट धेरै टाढा छ र जिल्लाभन्दा पनि अलिकति टाढै छ। यो ठाउँमा काम गर्नु पर्यो, बिहान बेलुकी खानाको लागि घाँस दाउरा गर्नै पर्यो। तर आर्थिक अवस्थाको लागि पनि उहाँसँग अलिकति कमै रहेछ। देश विदेशबाट अहिले नेपाली मनकारी हुनुहुन्छ, उहाँहरूले केही सहयोग गर्नुभयो भने बुवा मम्मीलाई पठाइदिँदा हुन्छ कि सुमन दाईलाई दिँदा हुन्छ, के छ?
सुमन दाइलाई।
सुमन दाईलाई दिँदा हुन्छ है। जस्तो तपाईँको प्रतिभा देखेर कसैले त्यस्तो सहयोग गर्नुभयो भने लिनुहुन्छ कि लिनुहुन्न?
दिन्छ।
के गर्नुहुन्छ?
दिन्छ।
लिनुहुन्छ है। लिएर चाहिँ के गर्नुहुन्छ त्यो रकम चाहिँ? कसरी सहयोग गर्नुभयो भने?
हजुरबुवाले दिन्छ।
हजुरबुवालाई त्यो आफूले पढ्नको लागि खर्च गर्नुहुन्छ।
हजुर। हजुर।
अब फेरि अर्को गीत सुनाइदिनु पर्दा कुन सुनाइदिनुहुन्छ?
धुरु धुरु मारुन। निलैलै हे निलैलै हे निलैलै हो हो निलैलै हे निलैलै हे निलैलै हो। धुरु धुरु नरुनु माया डाँडैमा बसेर निलैलै हे निलैलै आँसु पुछ्दै उजाले रुमाल। फर्किआउँछु म यसै पारी छाडेर परदेश निलैलै हे निलैलै हाँसी खुसी बिताउन जीवन। धुरु धुरु नरुनु माया डाँडैमा बसेर निलैलै हे निलैलै आँसु पुछ्दै नौजाले रुमाल। माया मारो भइगोनीले नभन्नु है, मेरो माया नक्कली होइन। जुनीभरि रुवाएर छाडिदिनलाई मेरो माया सस्तो छैन। आँखा तिमीलाई मैले कहिले बिर्सेको छैन है। पर्खी बस्नु 2-4 वर्ष भन्दै फर्काएको मैले कहिले भुलेको होइन है। फर्की फर्की नहेरु माया डोबाटो कुरेर निलैलै ए निलैलै साझा होला नौजाले रुमाल। छिटै आउँछु म यसै पाली छाडेर परदेश निलैलै ए निलैलै हाँसी खुसी बिताउला जीवन। धन्यवाद।
तपाईँ गीत सुनेर त हजुरआमा रुनुभएको थियो, किन खुसीको आँसु हो यो?
खुसीको आँसु हो, खुसी दिएका छन्। अब हामीलाई खुसी छ, दिन रात हामीलाई एकै छ, खुसी छ।
खाना लाउनलाई दुःख भए पनि तपाईँ जुन
मन शान्ति।
मन शान्ति,
मन शान्ति चाहिँ छ तपाईँलाई।
हजुर,
मन शान्ति भएपछि एक गिलास पानी भाग गरेर खाएपछि त्यही राम्रो।
एकदम।
जस्तो तपाईँको छोरा कहाँ भारत हुनुहुन्छ, पैसा पठाउने यताउता के छ घर व्यवहार?
छैन, सिधा सिधी कुरा हो, किन ढाँट्ने र, हो नि
अहिले छैन,
छैन है?
त। केही पठाउन्न, हेर्दैन।
किन कति भाइ छोरा हुनुहुन्छ तपाईँ?
एउटा
एकजनै छ,
अब एकजना छोराले पनि अब दुईटी छोरी अनि तपाईँ बुवा मम्मी आफ्नो परिवारलाई पनि हेर्नु भयो होइन भने अलिकति तपाईँलाई घर व्यवहार चलाउनु त निश्चय पनि गाह्रै छ होला।
गाह्रै छ सर।
गाह्रो छ।
अब कमाउने भनेको तपाईँ जस्तो लाग्यो, किनकि हजुरआमाको हात छैन, बहिनीहरू साना छन्, कसरी म्यानेज गर्नुभएको छ, कसरी खर्चहरू धान्नु भएको छ तपाईँ?
त्यही रोजगार
सबभन्दा उयो धन ठुलो कि मन ठुलो भन्छन्, त्यस्तै जस्तै मन ठुलो,
हजुर,
मन ठुलो सुहाउँदो
मन ठुलो भएर पनि भएन, बिहान बेलुकी खाना त धनै चाहियो।
मन ठुलो गरेर गरिएछ।
धन चाहियो।
कसरी पुऱ्याउनु भएको छ, कसरी म्यानेज गर्नुभएको छ?
अब यसै भत्ता सत्ता मिल्छ, यसो उसो अब सुहाउँदो चलिएछ सर।
भत्ताले तपाईँले आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ।
हजुर,
खेती किसान आटो पिठो
खेती किसान
आटो पिठो त खानालाई मात्रै होला नि, आटो पिठो उत्पादन गरेर बेच्नुहुन्छ र?
बेच्दैन,
छैन छैन, बेच्दैन।
होइन। भत्ता कति बुझ्नुहुन्छ तपाईँ
खेती 4000
4000 दिन्छु
महिनाको?
होइन, 3-4 महिनाको।
त्यही।
4 महिना। 4 महिनाको 4000ले घर धान्नुभएको छ, दुईटी नातिनालाई पढाउनुहुन्छ।
हजुर,
गाह्रो छ त एकदमै।
गाह्रै छ सर।
नातिनाहरू पनि यति ठुला हुनुभयो, अब नाम राख्नुहुन्छ जस्तो लाग्छ मलाई। कहिले फोन हुन्छ उता
हजुर, आशा त छ हामीहरूलाई नाम राख्लान्,
छोरासित फोन हुन्छ कहिलेकाहीँ?
हुन्छ हुन त, कहिले कसो हुन्छ।
के भन्नुहुन्छ उहाँको अहिले चर्चामा आइसके पछाडि के भन्नुहुन्छ उहाँले?
के भन्ने, खुसी छु म भन्छ छोराले, छोरीहरूको लागि त्यही।
भनेपछि खुसी हुनुहुन्छ अरे। उहाँले चाहिँ दुईजना यहाँ तपाईँले ल्याउनु भयो कि उहाँले पठाइदिनु भएको नेपाल?
हामीले ल्याएको
हामीहरू चाहिँ ल्यायो
अरू 5जनालाई चाहिँ उहीँ पढाउने सबै उहीँ गर्नुहुन्छ हो?
होइन, तिनवटालाई पढाउँछौँ। एउटी कम्प्युटर पढ्न गएछ दिल्ली, अब यो असारमा परीक्षा, ए ठुलो 10मा।
इन्डियामा ठुलो नातिनी।
ए हुन्छ। अब तपाईँको जुन अलिकति अवस्था हामीले पनि देख्यौँ र दर्शकले पनि देख्नुहुन्छ, यो भिडियो प्रस्तुत गरिसके पछाडि गाह्रै छ।
हजुर
यदि विदेशमा बस्नुहुने दर्शकहरू मनकारी हुनुभयो भने तपाईँको जुन समस्या छ त्यसलाई समाधान हुनसक्छ जस्तो लाग्छ मलाई पनि।
हजुर।
अहिले फेरि अब बहिनीहरूलाई धेरै कुरा सोध्न चाहिनँ मैले, किनकि उहाँहरू धेरै बोल्नुहुन्न, हजुरआमाको आँखाबाट आँसु आइसके, फेरि नातिनीहरू रोलान् भन्ने डर। कतिको माया गर्नुहुन्छ हजुरआमालाई?
धेरै
धेरै। तपाईँको लागि हजुरआमा रुनु।
भर्खर अब 11 मिनट भएर अब तपाईँलाई।
ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा,
त्यो गाई छ होइन, त्यो गाई खानु होइन?
प
प
गएका थिए उडेर आकाशमा, कस्तो भइगए
रोक्नु रोक्नु।
जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र। जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र बोला माया।
जन्मिनु भएको बोमबहादुर कार्की यही घमेरमै जन्मिनु भएको, तर यही गाउँमा यति ठुलो कला छ होइन, बुझ्नुपर्ने यहीँबाट ठुल्ठुलो कलाकारहरू हुनुभएको छ, तर थाहा छैन कि होइन। त्यही भएर अब मैले अगाडि बढाएको छु, म यति सानो भए तापनि होइन, तर मलाई सम्पर्क गर्नुहोस् यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने होइन। काठमाडौँसम्म लगेर एउटा एल्बम निकाल्ने मौका दिनुहुन्छ भने बहिनीहरूको प्रतिभालाई माया गरेर राम्रो लागेर है सम्पर्क गर्न सक्नुहुन्छ। अब त्यही हो, लास्टमा अब मेरो नम्बर हुनेछ होइन, अब तपाईँहरू केही अब युट्युब च्यानलमा अब नम्बर हुनुहुन्छ, मलाई सम्पर्क गर्नुहोला। अब नम्बर त अब मेरो 9867393873 हो है। तपाईँले यदि चाहनुहुन्छ भने, सहयोग गर्न चाहनुहुन्छ भने घरको आर्थिक स्थितिलाई पनि होइन हेरेर अनि बहिनीहरूको एल्बमको लागि सहयोग गर्न चाहनुहुन्छ भने मेरो त्यही नम्बरमा फोन गर्नुहोला, म यिनीहरूको लागि हरपल अघि बढ्नेछु। त्यही नै हो लास्टमा।
हस्, सबैजनालाई धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
धन्यवाद।